आउनुहोस् हेरौँ न त। आज अगस्त 21st, मेरो बर्थडेको दिन र आज हामीले अमेरिकामा किराँत मन्दिर बनाउनको निमित्त किनिएको एउटा हल, जुन पुरानो स्कुल थियो, त्यसलाई हामीले किनेका छौँ। र यो भनेको एकदम 9-8 एकड़ जमिनमा रहेको छ र कमसे यो ठुलो बिल्डिङ भएको कारणले यसमा रिपेयरहरू गर्नुपर्ने अलिअलि कामहरू रहेको छ। र फाल्टो हाम्रो मन्दिर यता बनाइन्छ। यो जङ्गलभित्र पनि हाम्रो अलिकति एरिया पर्छ, यो पछाडिको जङ्गलमा। र यो पार्किङ लट, अहिले पार्किङ लट यो पछाडिको हाम्रो बल खेल्ने ठाउँ पनि छ। अनि त्यस पछाडि यो जमिन पनि सबै हाम्रै मन्दिरकै जमिन पर्छ। अनि यहाँ मेरो गाडी। र अहिले भर्खरै बिडमा जितेर हामीले यो मन्दिर हाम्रो, अब यो स्कुललाई हामी मन्दिरमा निर्मित गर्दैछौँ, मन्दिर बनाउँदैछौँ भनौँ न। अनि यहाँनिर अलरेडी बास्केटबल खेल्ने ठाउँहरू रहेको छ। अनि त्यसै गरी यहाँनिर नानीहरूको लागि पार्क सबै रहेको छ यहाँनिर। र आज धेरै खुसीको दिन। र हाम्रो अध्यक्ष सन्मान दाई, हाम्रो कोष अध्यक्ष भीम सर, अनि त्यसै गरी हाम्रो नरेश, रमेश पन्दाक, अनि अबिरमान थेगिम, उहाँ हामी भएर चाहिँ आज हामीले बिड जितेर यो स्कुललाई हामीले मन्दिर बनाउन गइरहेका छौँ। र यहाँ अलरेडी खेल्ने पार्कहरू रहेको छ। हेर्नुहोस्, अहिले साँझ परेको कारणले घाम पनि पहेँलो पहेँलो आइरहेछ। र यो भनेको हाम्रो पछाडिको, अहिले पछाडिको भाग देखाएँ तपाईँहरूलाई। यो अगाडि भाग हो, अगाडि भन्दा पनि साइड। र हेर्नुहोस्, रमाइलो छ। एक्रोन ओहायोभित्रै नै रहेको, नर्थ हिल साइडमा रहेको मन्दिर अथवा स्कुल, जसलाई हामी मन्दिरमा परिणत गर्नेछौँ। र यसमा हेरौँ अब कति दिन लाग्छ, कति महिना लाग्छ। कामहरूमा हामी अगाडि बढाइरहेका छौँ। यो अगाडिको हाम्रो आफ्नै यही मन्दिरको, यो स्कुलको जमिन छ। अनि यता अन्य वरिपरि छिमेकीहरू धेरै मात्रामा नेपालीहरू बस्नुहुन्छ। र हेर्नुहोस्, खुसीको दिन छ। यहाँबाट गाडी छिराउने, अनि त्यस पछाडि तपाईँले यस्तो भ्यू देख्नुहुन्छ यहाँबाट हेर्दाखेरि। जे होस्, धेरै उनी तागेर नि माङको कृपाले राम्रो ठाउँमा राम्रो मन्दिर बनाउनु भन्दा पनि यो हलहरू, अडिटोरियमहरू अलरेडी हाम्रो यहाँभित्र रहेको छ। यहाँभित्र मैले अघि हेरिसकेको छु र अहिले जान हामीले पाइँदैन, त्यसै कारणले मैले बाहिरबाट मात्रै भिडियो गर्दैछु। र यस पछाडिपट्टि पनि, पछाडिपट्टि हेरिदिउँ त होइन, यसको पछाडि पनि कति जमिन रहेको छ भने अलिकति छ, त्यस्तो धेरै त छैन। अब यता वरिपरि घरै घर छन्, तर पनि अलरेडी यो अब स्कुल भएको कारणले त्यस्तो गाह्रो हुँदैन। यहाँ अलिकति 2 वर्ष जस्तो भएको रहेछ मन्दिर अथवा स्कुल बन्द भएको, त्यही भएर यहाँनिर अब अलिकति मेन्टेनेन्सहरू गर्नु छ। बिल्डिङ ठुलो छ, भित्र अलिकति मेन्टेनेन्स गर्नु छ। र पार्किङ यतापट्टि पनि रहेको छ हाम्रो, यो पनि पार्किङ हाम्रो हो। र यहाँदेखि यता सबै पार्किङ बनाउन सकिन्छ। र यहाँ हेर्नुहोस्, यो ठुलो बिल्डिङ छ, लगभग हामी निकै नै पपुलेसन पस्न सक्छौँ यहाँनिर। यो पछाडिपट्टिको भाग हो। यता पनि हामीले धेरै थोरै रूपमा यसलाई पनि पार्किङ बनाउन सकिन्छ यो डाँडामा। र अलिकति मुनि रहेको छ यो हाम्रो मन्दिरको भाग भनौँ न। अहिले अब मन्दिर नभनौँ र पनि सायद यहाँनिर स्टेजहरू, अडिटोरियमहरू, मिटिङ हलहरू हुन्छ होला। यो हाम्रो हल यस्तो छ। 8 एकड निकै नै जमिन हो। र हेरौँ, यता पछाडि पनि देखाइदिन्छु। भिडियो गर्नु मन लाग्यो के साह्रै नै। एउटा ठुलो सक्सेसको रूपमा लिन सकिन्छ यो अमेरिका जस्तो ठाउँमा यसरी आफ्नै जमिन किनेर आफ्नै अलरेडी धेरै रूपमा चाहिँ भौतिक संरचनाहरू भइसकेको र काम गर्नु पनि अलिकति सजिलो हुने। यहाँ जङ्गलभित्र जमिन कहाँसम्म छ हाम्रो भन्ने कुरो चाहिँ स्पष्ट मलाई थाहा भएन, किनभने अलिक कालै जङ्गल छ यहाँभित्र। र साथीहरूको सागमुरा वादेमा बगाउने ठाउँ। यहाँनिर हर्क सर र हेमलाल सङ्घ शिक्षकले यहाँ सागमुरा वादेमा गर्ने भन्दै हुनुहुन्छ अरे कि। यहाँ बगेर जाने ठाउँ छ। अनि यो पछाडिपट्टिको भाग हो स्कुलको है। ठुलो छ नि यहाँनिर, हेर्नु नि, यहाँदेखि अब यहाँसम्म छ है। र अहिले म फेरि एक राउन्ड लगाएर थपक्कसँगले मेरो गाडी छेउमा आउन आँटेँ। हेर्नुहोस्, August 21st, 2019, my birthday. So this is my great, great, great gift, my birthday for myself. And I hope you guys like this video. त्यही हो, सधैँ झैँ नै। यहाँ पनि पार्किङ छ हाम्रो, यसलाई अब अलिक मेन्टेन गर्नु छ। अनि अब काम कुरो भनेको गर्दै लगिन्छ है। मेरो गाडी यहाँनिर छ। ल है साथी हो, यस्तै छ है मन्दिर। अब कुद्दे कोदालो ठिक पार्ने हो, काम गर्ने हो, मन्दिरलाई हराभरा बनाउने हो। सबै थोक, लगभग सबै थोक रहेको छ यहाँनिर। भन्दै कस्तो लाग्यो त? र उनी तागेर नेवा उमाङलाई चाहिँ हामी एकदमै सम्झन चाहन्छौँ, अनि गुरु गुरुआमालाई। त्यसो भन्दै म चाहिँ अब घरतिर लागेँ। आज दिनभरिको काम सक्सेस भएको छ। आउनुहोस्, माघीमा भेला हौँ, सबैजना लागि परौँ, अलिअलि काम गरौँ, सरसफाइ गरौँ। अब सायद हाम्रो अलिकति के छ भने, हाम्रो म अलिकति यहाँ देखाइदिनु पऱ्यो। अब आफ्नै भनाइ, हाम्रै भनाइअनुसार नै यहाँनिर यो पछाडि भागमा चाहिँ हाम्रो दुईवटा मन्दिर, स्पेसली मन्दिर खडा गर्ने भन्ने कुरो पनि भइरहेछ होइन। यहाँ दुईवटा मन्दिर, अनि यो भनेको हाम्रो हलहरू कार्यक्रमहरू गर्ने ठाउँ हुन्छ भन्ने कुरोहरू भइरहेछ। अब हेरौँ, आर्किटेक्टहरूसँग गएर गफ गर्दा ओर्दा सिटीसँग जोनिङहरू यताउता मिलाउँदाखेरि के के हुन्छ। पक्कै पनि मन पऱ्यो होला तपाईँहरूलाई भन्ने आशा गरेको छु। Thank you guys, सबैलाई धन्यवाद जसले यस मन्दिर बनाउनको लागि सहयोग गर्नुभएको छ र जसले गर्न आँट्नु भएको छ, तपाईँहरूलाई पनि एकदमै धन्यवाद। र त्यही हो, हामी सबैलाई माङले आशीर्वाद दिउन् भन्न चाहन्छु। Thank you for watching guys, peace. अब हाम्रो गाउँ चाहिँ यस्तो छ है, फेरि यहाँबाट निक्ल्यो भने चाहिँ फेरि गाउँमा चाहिँ धेरै नेपाली बस्नुहुन्छ यताउति। यहाँ टक्क निक्लिँदाखेरि चाहिँ तपाईँको बाटो कहाँ पुग्छ भने नि, यहाँ सट्ट निक्लिँदाखेरि चाहिँ, हेर्नुहोस्, यो अमेरिकाको घरहरू अलिकति एक्रोन पुरानो पुरानो सहर छ है, तर पनि यो राम्रो एरिया छ, किनभने यहाँ अब धेरै कुरोको सुविधाहरू पाइन्छ यहाँनिर। यहाँ बसेका जति पनि बस्नुहुने हाम्रा नेपाली भुटनिसहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै कुराको सुविधा छ यहाँनिर, जबहरू धेरै पाउने, अनि सस्तो घरहरू किन्न बस्न। अनि त्यही हो, त्यही भएर यहाँनिर हाम्रो मान्छेहरू अडिनु भएको छ। यहाँ फुत्तै निक्लिँदाखेरि चाहिँ कहाँ निक्लिन्छ भने नि, यो ग्यास स्टेसन जुन सर्कल के छ, अनि हाम्रो पन्दाक सरको दोकान चाहिँ यो माथिल्लोपट्टिको चाहिँ पन्दाक सरको दोकान, एनबी पन्दाकको दोकान। अनि यता यो तालमेच रोड हो हाम्रो भन्न चाहन्छु। Thank you guys.